तरकारी होला अथवा तपाईँको चाहिँ के अरे उसको होला, पुष्प खेती होला, यी कुनै पनि व्यवसाय
कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन यस नगरपालिकाका नगर प्रमुख श्री चन्द्रबहादुर राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन कृषि विकास बैंक लिमिटेड गण्डकी प्रदेश कार्यालय पोखराका प्रबन्ध निर्देशक श्री रघुनाथ न्यौपाने सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष ओम कुमारी महतोजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिका सदस्य एवं वडा अध्यक्षहरू र त्यस्तै हाम्रो अफिसका कार्यालयका चाहिँ अधिकृत तथा अन्य कर्मचारी साथीहरूलाई पनि आफ्नो सबैलाई नमस्कार। म विष्णुराज।
आधारमा हैसियत कस्तो छ के छ भनेको धेरै उहाँले नजिकबाट बुझेको हुन सक्नुहुन्छ। जस्तै अहिले तपाईँले कुरा गर्नु भने यो कोभिड पछाडि चाहिँ विदेशबाट फर्किने मान्छेहरूको धेरै सङ्ख्या होला अथवा विदेश जाने तयारी भएका मान्छेहरू पनि पछि हटेको अवस्था होला। त्यसलाई चाहिँ यसको लक्ष्य भनेको चाहिँ वैदेशिक रोजगार कुनै कामको निम्ति विदेशतिर जान पनि नपरोस् र फर्किएर आएको मान्छेहरूलाई पनि त्यसले चाहिँ विदेशबाट फर्केर आएको कतिपय मान्छेहरू फर्किया मात्रै हुन्नन्, तिनीहरूले केही सिप पनि सिकेर आएको हुन्छन्। त्यो सिपलाई चाहिँ सिप छ, उसँग सिप पनि छ, उसले चाहिँ व्यवसाय गर्न पनि सक्छ, उसलाई त्यो व्यवसायबाट उत्पादित भएको बजार पनि उपलब्ध छ, तर उसँग चाहिँ आर्थिक चाहिँ अभाव छ भने अहिले राजेन्द्रले भन्नुभयो थियो, तपाईँ पहिला चाहिँ मान्छे चाहिँ आफू हुन पऱ्यो। मैले चाहिँ हामीले दिने भनेको त अथवा ब्याङ्कले दिने भनेको एउटा आर्थिक पाटो मात्रै हो। उसले धेरै ठाउँबाट एङ्गलबाट एउटा व्यवसाय सञ्चालन गर्दाखेरि मैले योबाट उत्पन्न भएको सामान कहाँ बेच्ने, कच्चा पदार्थ कहाँबाट ल्याउने भनेको सबै उसले चाहिँ आफू पहिला के हुनुपर्छ भने ऊ चाहिँ व्यावसायिक बन्नु पऱ्यो पहिला। त्यसपछि मात्र उसलाई चाहिँ अनि सबै थोक पाइसकेपछि उसलाई चाहिँ आर्थिकको अभाव, जस्तै सबै मान्छेको चाहिँ जग्गा छैन, धितोको अभाव छ, त्यस्तो मान्छेहरूलाई चाहिँ हामीले फोकस गर्ने। त्यस्तो मान्छेलाई फोकस गर्नको निम्ति हाम्रो मात्रै नजर नपुग्न सक्छ, किनभने नगरपालिकाहरूसँग धेरै सूचनाहरू हुन सक्छन्, उहाँको सम्पर्कमा आएका हुन सक्छन्, जस्तै जनप्रतिनिधि प्रत्येक वार्डमा चाहिँ 5 जना हुनुहुन्छ। यसरी धेरै चाहिँ हामी यहाँ चाहिँ जोडिन्छ। र नगरपालिकाको उद्देश्य पनि के हो भन्दा यहाँ यो नगर क्षेत्रमा बस्ने मान्छेहरूको चाहिँ स्तर उन्नति हुने, उसको चाहिँ व्यवहार, उसको चाहिँ एउटा आर्थिक हैसियत उठाउने हो भने कृषि विकास ब्याङ्कको लक्ष्य पनि त्यही हो। कृषि विकास ब्याङ्कको चाहिँ तपाईँहरूको चाहिँ आर्थिक समुन्नति भएन भने तपाईँले हामीले प्रवाह गरेको धितो भएकै कर्जा अथवा नभएको कर्जा तपाईँले व्यवसाय सञ्चालन गरेर त्यसलाई रिटर्न दिन सक्नु भएन भने हाम्रो पनि पैसा उठेन भने त हाम्रो सामान उठ्दैन। सामान नउठेपछि हामीले लगानी गर्ने भनेको रिभल्भिङ टाइपको। अहिले हामीले जस्तै 1.5 करोड उहाँले दिनुहुन्छ, त्यो 1.5 करोड अथवा 3 करोड हामी लगानी गरौँला र त्यो लगानी गरिसकेपछि ऊ चाहिँ व्यवसायिक बन्न सकेन, त्यसले चाहिँ ब्याङ्कमा फेरि फिर्ता गर्न सकेन भने त त्यो हाम्रो त ब्लक भयो। यदि हामीले पहिलो चरणमा 3 करोड दियौँ, त्यो 3 करोड चाहिँ उठ्न थाल्छ, त्यो उठेको पैसालाई फेरि हामी अर्कोलाई दिन्छौँ। त्यो दिने भनेको रिभल्भिङ गरेर जाने। एउटा सुविधा भन्ने कुरा एकपल्ट एउटालाई मात्रै दिने त होइन, यहाँ त थुप्रो मान्छे होलान्, हामीसँग साधन स्रोतको सीमितता छ। त्यो एक समय हामी केही मान्छेलाई दिन्छौँ होइन, अनि त्यसपछि त्योबाट उसले हामीलाई बुझाउँछ फेरि, अनि त्यसपछि हामी अन्त विस्तार गर्दै जान्छौँ। र यो पाइसकेपछि तपाईँको कमसेकम उसको चाहिँ हामीले भने जस्तै सामान्य एउटा किसानलाई चाहिँ प्रगति कस्तो हुनु पऱ्यो भने उसको गोजीमा 2-4 पैसा दसैँ आउँदा फेरि ऋण खोज्न साहुकहाँ जानु नपरोस्, त्यति त हुनु पऱ्यो ऊ कमसेकम व्यवसाय गरेपछि। जतै छोरो चाहिँ सामान्य छ भने एउटा राम्रो चाहिँ स्कुलमा पढाउन सक्ने हैसियतको बनोस्, अथवा उसले चाहिँ चट्ट चाहिँ ऊ पढ्दाखेरि चाहिँ बजारमा हिँड्ने बेलाको एउटा एक जोड लुगा फेर्नको निम्ति पनि कहीँ जानु नपरोस्, त्यस्तो हैसियत उसको चाहिँ हामीले दिएको पैसाबाट हैसियत सुध्रिनु पर्यो। त्यो भयो भने नगरपालिकाको लक्ष्य पनि त्यही हो, कृषि विकास ब्याङ्कको लक्ष्य पनि त्यही हो। र यसको निम्ति चाहिँ तपाईँहरूले हामीले के गर्नु पऱ्यो भने पहिला सबभन्दा पहिला त्यो चाहिँ त्यहाँको चाहिँ बेरोजगार मान्छेहरूलाई, युवाहरूलाई अथवा चाहिँ महिला उद्यमीहरूलाई जो छन् तपाईँको यो चाहिँ यो हाम्रो चाहिँ सम्झौतामा पर्ने हो, तिनलाई चाहिँ पहिला उनीहरूलाई अभिप्रेत गर्नु पऱ्यो, यस्तो यस्तो हुन्छ भनेर जानकारी गर्नु पऱ्यो, पैसा कसरी पाइन्छ भनेर। यसको निम्ति राजेन्द्रले भने जस्तै हामीले पहिला उनीहरूलाई सामान्य चाहिँ शिक्षा दिने हो कि अथवा केही क्लास लिएर चाहिँ एउटा वित्तीय साक्षरता भन्ने हुन्छ, ब्याङ्कमा कसरी जाने, खाता कसरी खोल्ने, पैसा कसरी पाइन्छ, यसको गराउनको निम्ति ब्याङ्कले सहजीकरण गर्न सक्छ एउटा। र अर्को चाहिँ तपाईँ टोली छान्ने बेला पनि अब अनेक धेरै कुरा हुन्छ, सबै थोक मान्छे राम्रो हुँदाहुँदै पनि मान्छे भनाइ छ नि, पैसा दिने बेला चाहिँ मान्छे खुसी हुन्छ, जेठो छोरो जन्मेको जस्तो हुन्छ अरे, अनि तिर्ने बेला चाहिँ कान्छोरो मरे जस्तो हुन्छ अरे, यस्तो भावना छ नि, बुझ्नुहुन्छ नि कुरो होइन। त्यो भएको हुनाले मान्छेलाई पैसा तिर्न चाहिँ अनि गाह्रै हुन्छ। अनि अर्को चाहिँ फेरि हामीमा एउटा कस्तो धारणा, नगरपालिका छ, कृषि विकास ब्याङ्क पनि छ, यो पैसा लगेपछि तिर्नै पर्दैन भन्ने एउटा कन्सेप्ट अहिले व्यापक। किनभने आजभन्दा 10 वर्ष अगाडि हामीले चाहिँ 25,000सम्मको 1 लाखसम्मको धेरै कर्जाहरू मिना गरे, अरबौँ रुपियाँ मिना गरे, हामीसँग ऊ छ, एउटा इतिहास छ। मान्छेले अनि त्यो बेला पनि त्यस्तो बस्यो, यो बेला पनि यस्तो हुन्छ भनेर सोचे पनि नेग्लिजेन्स भनेपछि लापरवाही गर्ने, व्यवसाय सञ्चालन नगर्ने अथवा चाहिँ फर्जी कागजपत्रहरू पेस गर्ने, अनि त्यो व्यवसाय पैसा लिइसकेपछि अनि त्यहाँबाट पलायन हुने, यस्तो अवस्था चाहिँ ब्याङ्कले लगानी गरेको ठाउँमा पनि हुन्छ। र नगरपालिकासँग हामीले लगानी गरिसके नगरपालिकासँग धेरै सूचनाहरू हुन्छन्, नगरपालिकासँग ऊ त विभिन्न कारणले ठोकिन सक्छ, उसको जन्म दर्ता होला, मृत्यु दर्ता होला, अथवा खानेपानीको धेरै धेरै कुराले त्यहाँ जोडिने भएको हुनाले उसलाई हामीले नगरपालिकालाई पनि उत्तरदायी बनाउन सक्यौँ भने हाम्रो चाहिँ अलिकति हामीले चाहिँ असुली गर्नेको पाटो हामीले अलिकति चाहिँ हाम्रो रिस्क चाहिँ हामीले नगरपालिका सारे पनि हो। कुरो चाहिँ नढाँटिकन भन्दाखेरि त्यो पनि हो एउटा, त्यसमा हामीले लुकाउनु पर्ने कुरो छैन, किनभने त्यहाँ त ठोकिन्छ। अनि तपाईँले चाहिँ यो पैसा तिर्न भने उहाँहरूले पनि सूची गर्नु, यो फेरि यो पैसा फेरि नगरपालिकाले त्यसरी दिने होइन, नगरपालिकाले पनि अब त राखेको हुन्छ है, नगरपालिकाले पनि एउटा टोलीलाई चाहिँ दिने अनि त्यो टोलीलाई मिना गर्दै गयो भने त कति हुन्छ, 1.5 करोड त कति कति बेला लाग्छ, 10-10 लाख रुपियाँ दियो भने 5 लाख सिद्धिगयो। यो आफ्नो यो चाहिँ सिड पुँजी नगरपालिकाले बचाउनु पर्छ, त्यसको निम्ति पनि नगरपालिकाले पनि अथवा यसलाई चाहिँ स्वरोजगारमा बस्ने चाहिँ साथीहरूले पनि विचार गर्नु पऱ्यो, त्यो कस्तो मान्छे हो त त्यो, होइन? धेरै एङ्गलबाट थाहा हुन्छ नि। हामी त चौतारीमा गएर बस्यौँ भने मान्छे चाहिँ प्रभावमा पर्न सक्छ, सामान्य प्रभाव पाएर मान्छेले म यस्तो गर्छु यहाँ गर्छु त्यहाँ गर्छु भन्यो भने हामी पनि मान्छे होइन, गर्छ कि त गफ त साथीले राम्रै दियो दिउँ न त्यसलाई भनेर दिन सक्छौँ होइन, तर वास्तविक अवस्था अर्कै हुनसक्छ। र नगरपालिका र हाम्रो समन्वय भयो भने कमसेकम चिनिन्छ नि त, चौतारीमा गएर बसेपछि ए यो त फटाहा छ, यसले फलानु पनि पैसा दिएन भन्ने हुन्छ नि। यी यस्ता कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ कर्जा चाहिँ नडुब्ने सम्भावना पनि हुन्छ र कर्जा डुबेन भने अनि अरूलाई पनि प्रभावित हुन्छ। र कसैले बदमासी गर्यो भने नगरपालिकाले एक्सन लियो भने ए नगरपालिकाले लिएको पैसा त गाह्रो हुन्छ है, यसरी तिर्नुपर्छ, मेयर साहब आउँछ अथवा यसरी यो भन्छ, फेरि मैले त्यहाँ गएपछि जन्म दर्ता पनि पाउन्न, भोलि पासपोर्ट बनाउनु पर्ला, नागरिकता बनाउनु पर्ला, यस्ता त्यहाँबाट दिने सुविधाहरू पनि वञ्चित हुनसक्छ। त्यो भएको हुनाले मैले यो चाहिँ टाइममा तिर्नुपर्छ भन्ने त्यति मात्रै उसको चाहिँ धारणामा हामीले गर्न सक्यौँ र उसलाई व्यवसाय बनाउन सक्यौँ भने के हुन्छ भने उसको चाहिँ एउटै लक्ष्य हो। तपाईँको चाहिँ अहिले पनि मैले फेरि दोहोऱ्याएर भने कृषि विकास ब्याङ्कले हामीले गर्ने भनेको हामीले लगानी गरिसकेपछि जति त्यो हामीले दिएको ग्राहक अथवा चाहिँ कर्जा वा चाहिँ सुदृढ हुन्छ उति हामीलाई सफलता हुन्छ। अहिले रानीले भन्नुभयो उसले दुई चार पैसा कमाउँछ, कहाँ लगेर राख्छ? ब्याङ्कमा लगेर राख्छ। अनि त्यो ब्याङ्कमा लगेर राखेपछि हामीसँग के हुन्छ? रिसोर्स प्रशस्त हुन्छ। अनि हाम्रो ब्याज दर अझ घट्न सक्छ। हामीसँग जति रिसोर्स बढ्दै गयो त्यति हाम्रो ब्याज दर घट्दै जान्छ। हामी जति चाहिँ तपाईँको रिसोर्स गर्न सक्यौँ, सस्तोमा हामीले पैसा ग्राहकहरूबाट पैसा जान्छ, त्यति अहिले हामीले अहिले 4मा देखायौँ भने भोलि त्यो 3मा आउनु पनि सक्छ, 2मा आउनु पनि सक्छ। त्यो सबै निर्धारण केले गर्छ भने रिसोर्सले गर्छ। त्यो रिसोर्स भनेको चाहिँ ग्राहकहरू सक्षम भयो, अब हाम्रा चाहिँ हामी सक्षम भयो भने हामीले दुई चार पैसा कमायो भने त ब्याङ्कमा गएर बस्छ। ब्याङ्कमा गएर बसेपछि पर्याप्त मात्रामा ब्याङ्कमा चाहिँ हामीले लगानी गर्ने हाम्रो पुँजी हुन्छ। त्यो पुँजी भएपछि हामी सेवा पनि म्यासिभ रूपमा बढाउन सक्छौँ। त्यो भएको हुनाले यस्ता कुराहरूमा चाहिँ हामीले चाहिँ नगरपालिकालाई पनि हामीले साँची राख्न कारण चाहिँ यो हो। र अर्को चाहिँ त्यतिमा मात्र सीमित हुँदैन, कोही मान्छे एकदम धेरै पेसा व्यवसाय गर्ने छ, उसलाई 8-10 लाखले नपुग्न सक्छ भने त्यसलाई हामी उसको चाहिँ परियोजना हेरेर उसको परियोजना कति माग्छ, पैसा धितोले माग्ने होइन। पैसा हामीसँग कस्तो ग्राहक आउँछ भने मेरो 4 करोडको चाहिँ जग्गा छ, धितो छ, म 1 करोड किन नपाउने भन्ने किसिमले पनि हामीसँग ग्राहकहरू आउँछ। त्यो वास्तवमा त्यस्तो चाहिँ कृषि ब्याङ्कले चाहिँ त्यसरी मूल्याङ्कन गर्दैन। ब्याङ्कले त्यो व्यवसायलाई कति चाहिन्छ त, व्यवसाय वृद्धि गर्नको निम्ति, व्यवसाय विस्तार गर्नको निम्ति, व्यवसाय बढाउनको निम्ति त्यसलाई कति चाहिन्छ त, ऊ एउटा पुँजीको एउटा पाटो जग्गा चाहिँ चाहिन्छ। तर उसलाई हामीले दिने भनेको चाहिँ उसको तिर्न सक्ने क्षमता, त्यो व्यवसायबाट उसले उत्पादन गर्न सक्ने क्यापासिटी सबैले हेरेर दिने। त्यो भएको हुनाले हामीले लगानी गर्ने भनेको व्यवसायमुखी हो। त्यो व्यवसायबाट उसले सबै थोक गर्न पर्यो। आफ्नो चाहिँ दिनभरि त्यहाँ काम गरेपछि उसले काम गर्ला, अरू मान्छे लेबर लाउला, त्यसपछि पुँजी लाउला, त्यो सबैलाई हिसाब गरेर त सबै गर्दाखेरि पनि उसलाई चाहिँ के हुनु पर्यो, ऊ चाहिँ नाफा प्रफिटमा आउनु पर्यो। र उसले चाहिँ फेरि भोलि चाहिँ तपाईँको हामीसँग चाहिँ व्यवसाय गर्ने, ब्याङ्कबाट ऋण ल्याउने, हामीले यस्तो पनि देखाएको छौँ, ब्याङ्कबाट व्यवसाय गर्नको निम्ति पैसा ल्याउने अनि त्यही व्यवसायमा तिर्न निकालेको ऋण तिर्न फेरि अर्को साहुसँग चाहिँ 100 काँडा यहाँ त 10सम्म पनि तिर्ने भने सुन्नमा आयो, 10, 5, 3मा चाहिँ फेरि तिर्न पर्ने अवस्था आयो भने के काम लाग्यो? त्यो त काम लागेन। त्यो त व्यवसाय भनेको त त्यही व्यवसायबाट तिर्नु पर्यो उसले। त्यो त्यसरी व्यवसाय सञ्चालन गर्नु पर्यो। त्यस्तो व्यवसाय सञ्चालन गर्न छान्न पर्यो, हामी इमान्दारी हुनु पर्यो होइन। गोजीमा चाहिँ तपाईँको अलिकति मेरो थाप्लोमा चाहिँ यति ऋण छ, ऊ सचेत पनि हुनु पर्यो। तपाईँ गोजीमा चाहिँ 700 रुपियाँ हालेर जानुभयो भने त्यहाँ तपाईँले अहिले के अरे तास सास खानुहुन्छ, महँगो खाना खानुहुन्छ, गोजीमा 100 रुपियाँ छ मात्रै छ भने चाउमिन 100 रुपियाँ चाउमिन खाएर हिँड्नुहुन्छ। पैसा त्यस्तो पैसा कमाउन, पैसा भनेको चाहिँ कमाउने मात्रै ठुलो होइन, कमाएको पैसालाई बचाउने कुरा सबभन्दा ठुलो हो। तपाईँ कमाउनुहुन्छ, उद्देश्य सक्नुहुन्छ, अर्थ हुन्न। त्यही भएर सेभिङ गर्ने बानी बसाल्नुपर्छ।
सबभन्दा कमाउने भन्दा चाहिँ सेभिङ गर्ने हो। मैले कसरी खर्च गर्ने के गर्ने भन्ने कुरा यो सबै यो कुराहरूमा चाहिँ तपाईँलाई त्यस्तो ज्ञान पर्ने भने हामी वित्तीय साक्षरताको हामी चाहिँ छुट्टै यसमा हामी दिन सक्छौँ। हाम्रो चाहिँ प्रबन्धक यहीँ हुनुहुन्छ, उहाँसँग सल्लाह गरेर। र अरू चाहिँ अहिले ऊ भने जस्तै अब हामी चाहिँ तपाईँको चाहिँ हामी सबै काम गरेर हामीसँग कोही के अरे ठेक्कापट्टा गर्ने चाहिँ उद्योग व्यवसाय उद्योगहरू चाहिँ हुनुहुन्छ भने त्यसलाई हामी जमानत पनि दिन्छ, हाम्रो ब्याङ्कले त्यो पनि जारी गर्छ। र अर्को कुरो चाहिँ अहिले चाहिँ हालसालै चाहिँ नेपाल सरकारले कृषि विकास ब्याङ्कलाई चाहिँ अथवा नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कृषिको लागि चाहिँ लिड ब्याङ्कको रूपमा घोषणा गरेको छ। र कृषिको चाहिँ अब एउटा कृषि बोन्ड पनि निकाल्दैछ निकट भविष्यमा होइन। र फुल होला, तरकारी होला, अथवा तपाईँको चाहिँ के अरे उसको होला, पुष्प खेती होला, यी कुनै पनि व्यवसाय।
पर्दा हटाउनु, पर्दा हटाए जानु।
ल गरौँ म्यानेजर साहब।
तिन पर्ती छ यहाँ पानी परेर
पानी पर्यो।
त्यो पानी पनि हामी लान्छौँ।
भयो बुझ्यो।
के भयो
छुक छ
छाप साप लगाउने प्रदीप सर।
हाम्रो
साप सरकारी साप ठोक्नु पऱ्यो नि यो।
गर्नुपर्छ।
कुस्रे सहित हामी कर्मचारी चलाउने छौँ। आदान प्रदान गरिदिनु हुन आजका सभापतिज्यू र सभापतिज्यू र यो विशिष्ट अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पहिला गाडी साहब दिनु। अब यता म्यानेजर साहब
म्यानेजर साहब सबलाई दिनु पऱ्यो।
होइन, डाइरेक्टर साहबलाई होइन। ल
डाइरेक्टर साहब
ल हस्।
यो सम्झौता पत्रमा।
कोभिड-19को कारणले स्वदेशमै बेरोजगार भएका जनशक्तिहरू कोभिड-19नै कारणबाट चाहिँ नि विदेशमा चाहिँ नि बेरोजगार भएर स्वदेश फर्किनु भएका जनशक्तिलाई कसरी ऊर्जा दिने र उनीहरूलाई कसरी सर्भाइभ गर्ने, उनीहरूको जीवनमा सबलीकरण कसरी गर्ने भन्ने कुरा चिन्तनको साथ हाम्रो मध्यविन्दु नगरपालिकाको नगरसभाले यस आर्थिक वर्षको लागि 1.5 करोड छुट्याएको थियो र 1 करोड 50 लाख चाहिँ छुट्याएको अवस्थामा यहाँ चाहिँ धेरै सङ्घ संस्थाहरूले पनि चाहिँ नि गर्ने चाहिँ इच्छा चाहिँ राख्नु भएको थियो। र पनि यो चाहिँ नि स्थानीय सरकार आफैमा एउटा स्थानीय सरकार भएको र नेपाल सरकारको एउटा सञ्चित कोषबाटै हामी काम गर्न पर्ने भएको हुनाले एउटा अथेन्टिक एउटा चाहिँ कस्ट युनिटको ब्याङ्क नेपाल सरकारबाट रिकग्नाइज, राष्ट्र ब्याङ्कबाट रिकग्नाइज संस्थाबाट नै गर्नुपर्छ भन्ने हाम्रो मानसिकता र सोचाइ र उद्देश्य भएको कारणले गर्दाखेरि हामी यतापट्टि गरेका हौँ। र अब यहाँ चाहिँ के छ त भन्दाखेरि धेरै कुराहरू हाम्रो राजनजीले पनि प्रश्न पार्नुभयो, डिरेक्टर साहबले पनि प्रश्न पार्नुभयो। के कुरा प्रश्न पार्नुभयो भन्दाखेरि ऋण लिनु नै त्यो चाहिँ के अरे अनुदान होइन। ऋण भनेको चाहिँ उपयोग गरेर आफ्नो समृद्धि, आफ्नो व्यवसाय, आफ्नो परिवार पालेर र आफ्नो व्यवहारहरू धानेर यो फिर्ता गर्ने चिज हो। त्यो चाहिँ पहिलो चाहिँ नि कन्सेप्ट र शर्त चाहिँ के भन्दाखेरि त्यो चाहिँ हुनु पर्यो भन्ने जुन मान्यता छ र वास्तवमा त्यो यथार्थ हो। र हामीले धेरै चाहिँ अभ्यास गऱ्यौँ, कृषिमा अनुदान दियौँ अथवा चाहिँ के भन्दाखेरि अब बाख्रा पालनका अथवा भैँसी पालनका भए, अब यो चाहिँ अनुदान बाँड्ने कुराहरू चाहिँ हामी गऱ्यौँ। र त्यसले के त्यो प्र्याक्टिसले हामीलाई के भयो भन्दाखेरि त्यो अनुदान दिँदा किसानहरूलाई जति उत्साहित गर्नुपर्ने, जति उहाँहरू चाहिँ नि आफ्नो व्यवसायप्रति उत्तरदायित्व हुनुपर्ने, त्यो चाहिँ देखिएन। दियो, अर्को साल फेरि बाँड्यो, त्यसको रिटर्न भएन, बाँड्यो, त्यसको चाहिँ कुनै अर्थ पनि भएन र पाउने खुसी हुन्छ, नपाउने चाहिँ फेरि चाहिँ उहाँहरू चाहिँ नि रिसाउनुहुन्छ अथवा गाली गर्नुहुन्छ। त्यो किसिमको एउटा पद्धति भएको हुनाले होइन यो चाहिँ यसरी अनुदान दिने काम राम्रो होइन भन्ने कुरा नै मध्यविन्दु नगरपालिकाले, हाम्रो नगरपालिकाले त्यो सोचाइ भएको हुनाले अब पैसा दिने तर चाहिँ के भन्दा त्यो रिटर्न गर्नुपर्छ भन्ने एउटा मानसिकता नै हाम्रो हो। जसरी उहाँहरूको मानसिकता छ त्यो नै हाम्रो चाहिँ सोचाइ। र अब हामी चाहिँ के भन्दाखेरि जनप्रतिनिधि पनि छौँ। यो जनप्रतिनिधि यो कन्टिन्युस प्रोसेस हो। हामी आउँछौँ फेरि अर्को आउँछ र हामी कतै चाहिँ लहरमा चाहिँ नि हामी बग्न सक्छौँ भोटर्सको आधारमा, राजनीतिक चाहिँ के भन्दाखेरि चाहिँ नि उसमा चाहिँ नि हेलो इफेक्ट भन्नु पऱ्यो आफ्नो पार्टीको होइन, कुनै न कुनै पार्टीबाट विजय भएर आएको हुन्छ, त्यो जान सक्छौँ। तर के भन्दाखेरि त्यो मध्येका साथीहरू चाहिँ नि अथवा कार्यकर्ता नभनिकन जो चाहिँ नि व्यवसाय गरेर आफ्नो दुःख गरेर चाहिँ सबल र सक्षम हुन चाहन्छ, बाँच्न चाहन्छ, त्यस्तो मान्छे आइडेन्टिफाई गर्नु पर्यो। र त्यसमा हामीले चाहिँ एउटा चाहिँ नि के अरे विधि विधान, अब जस्तै ब्याङ्कबाट नै हाम्रो चाहिँ हुन्छ, कानुनहरू होला, कार्यविधि होला, त्यो कार्यविधि हामीले बनाएर त्यो चाहिँ नि नितान्त कर्मचारी साथीहरूलाई नि यो दिन नदिइकन चाहिँ नि यो हाम्रो चाहिँ सफल हुन सक्दैन। हामीले त के भन्दा वातावरण सिर्जना गर्ने हो, हामीले पोलिसी मेकिङ हो हाम्रो काम, इम्प्लिमेन्टेसन चाहिँ ब्युरोक्रेसीले गर्नु पऱ्यो। र त्यो कुरामा हामी चाहिँ के भन्दाखेरि 1.5 करोड त एउटा हाम्रो चाहिँ स्टार्टिङ पोइन्ट हो। अब यसलाई चाहिँ हामी चाहिँ नि सकेसम्म चाहिँ नि 15-20 करोडको चाहिँ त्यो किसिमबाट चाहिँ हाम्रो चाहिँ नगरपालिकाले चाहेको कुरा त्यो। तर यो 1.5 करोड चाहिँ हामी चाहिँ नि अब के हुन्छ त, पद्धति के हो र यसको चाहिँ कार्यविधि के हो, किसानमा युवा जनशक्तिमा कस्तो किसिमको चाहिँ एउटा चाहिँ उत्साह आउँछ, उमङ्ग आउँछ, कति व्यवहारिक हुन्छ, कति सफल हुन्छ, कति असफल हुन्छ, यो चाहिँ एउटा चाहिँ नि यो परीक्षणकाल हो। र त्यस हुनाले यसलाई हामीले चाहिँ के भन्दाखेरि एउटा चाहिँ उपयोगको नीति भन्दा पनि यसको चाहिँ के अरे उपलब्धिको किसिमबाट हामी जान सक्यौँ भने चाहिँ हुनसक्छ। र अब जहाँसम्म चाहिँ नि कृषि विकास बैंक, यो हाम्रो एरिया एकदम पोटेन्सियल एरिया, यो चाहिँ नि मलाई लाग्छ यो चाहिँ नि एरियामा कावासोतीमा त बस्ती नै थिएन, तपाईँको चाहिँ नि के अरे एउटा प्रगति नगर अलिअलि थियो, अलिक खास स्थायी बसोबास भएको हुनाले यो एरिया नै थियो र कृषि उत्पादनको क्षेत्र पनि अत्यन्तै राम्रो भएको हुनाले यहाँ कृषि विकास बैंक पनि थियो, वाणिज्य बैंक पनि थियो। तर पछि चाहिँ नि के अलिकन चाहिँ नि के भन्दाखेरि यो माओवादीको उसले द्वन्द्वले गर्दाखेरि यी ब्याङ्कहरू उहाँ गए र मान्छेहरू चाहिँ त्यो कृषि विकास ब्याङ्कसित कारोबार गर्न नपाउँदा एकदम दुखित र अहिले पनि दुखित हुनुहुन्छ। उहाँ के भन्दाखेरि कृषि विकास ब्याङ्कको केही एउटा शाखा उपशाखा जे भए पनि यहाँ ल्याइदिनुहोस्, ल्याउनुहोस्, हामी चाहिँ नि कारोबार गर्न चाहन्छौँ भन्ने कुरा चाहिँ यहाँको किसान, यहाँको जो चाहिँ उद्योगहरू गर्नुहुन्छ, जसले चाहिँ आफ्नो व्यवसाय गर्नुहुन्छ, त्यो चाहना छ। अब हामी त के भन्दाखेरि के चाहन्छौँ भन्दाखेरि कृषि विकास ब्याङ्कको चाहिँ उपशाखा अथवा एउटा काउन्टरसम्म चाहिँ खोलेर सम्पर्क कार्यालय मात्रै खोलिदिए पनि तपाईँहरूको चाहिँ के भन्दाखेरि हाम्रो म्यानेजर साहबलाई पनि थाहा छ, हजुरको उता कावासोती भन्दा पनि यहाँ चाहिँ त्यसको चाहिँ महत्त्व अत्यन्तै छ र यसको एरिया पनि छ, कृषि क्षेत्र पनि हो। र त्यसो हुनाले डाइरेक्टर साहबले कमसेकम यो अब हामीले के निर्णय गर्नुपर्ने, कसो गर्नुपर्ने, यो चाहिँ हामी गर्छौँ। तर त्यो कुरामा चाहिँ यहाँहरूले अलिकति चिन्तन ल्याउनु भयो भने कृषि विकास ब्याङ्कको लागि पनि केही चाहिँ एउटा क्षेत्र चाहिँ एउटा पोटेन्सियल क्षेत्र हुनेछ। अब चाहिँ नि जुन कृषि विकास बैंक छ, अब हामी चाहिँ के भने मलाई लाग्छ स्थानीय तहहरूसित तपाईँहरू चाहिँ रिलेसन बढाउँदै गयो भने होइन, स्थानीय तह पनि हिजोका दिनमा त चाहिँ स्थानीय तहहरू धेरै उत्साहित हुनुहुन्थ्यो, तर म थिइनँ कहिले पनि। जुन चाहिँ सामाजिक सुरक्षा भत्ता थपेर दिने, अब चाहिँ नि कहीँ मोबाइल बाँड्ने, कहीँ घडी बाँड्ने बुढाबुढीलाई होइन, अनेक यो सामाजिक सोसल सेक्युरिटी कुराहरू त होइन। त्यो भनेको के भन्दाखेरि राज्य, कुनै एउटा राज्यले सेन्ट्रल गभर्मेन्टले दिने हो, स्थानीय हुनाले त्यसरी बाँड्ने कुरा नि आयो। तर हामीले चाहिँ ती कुराहरू चाहिँ बजेट पपुलर किसिमको वितरण प्रणाली हुन्न हुँदो रहन्छ, कार्यकर्तालाई पोसेर पनि हुँदैन। त्यसो भएर चाहिँ के भन्दाखेरि यसलाई चाहिँ के भन्दाखेरि हामीले चाहिँ नि अब चाहिँ के अरे प्रधानमन्त्री स्वरोजगार कार्यक्रम 92 लाख छ, कहाँ खर्च गर्ने भन्ने छ। योलाई चाहिँ के जोइन्ट भेन्चर हामी यसलाई मिट गर्न सक्यो भने यो चाहिँ युवा व्यवसायहरूले पनि गर्न सक्ने र उनीहरूलाई नै फाइदा हुने र हामीलाई पनि चाहिँ के भने सबै किसिमको कार्यक्रमहरू सफल रूपमा चाहिँ लान सक्ने अवस्था भएको हुनाले कृषि विकासलाई पनि मेरो सुझाव चाहिँ के भन्दाखेरि यसरी यहाँहरूले चाहिँ नि स्थानीय तहसँग समन्वय भूमिका गरेर अगाडि बढाउँदाखेरि चाहिँ नि सुरक्षित हुने र यसलाई चाहिँ के भन्दा अगाडि बढाउन सकिने, लाभदायीहरूले पनि त्यसलाई चाहिँ नि आफ्नो चाहिँ नि अनुकूलमा व्यवसाय गरेर आफ्नो चाहिँ परिवार थाम्ने र चाहिँ समृद्धिको बाटोतिर उन्मुख हुने कुरा पनि हुन सक्ला भन्ने कुरा चाहिँ हाम्रो चाहिँ के भन्दा सोचाइ छ, विश्वास छ। र अब जहाँसम्म आज यहाँहरू आउनुभयो डाइरेक्टर साहब पनि होइन, अब उहाँ नै आउनुपर्छ भन्ने हिसाबले हामीले त्यो पनि अनुरोध गरिरहेका थियौँ, आशा गरिरहेका थियौँ, आउनुभयो र हामीलाई पनि मौका दिनुभयो र केही कुरा उहाँहरूले पनि राख्नुभयो होइन, हामी तर्फबाट पनि राख्यौँ र जुन आदान प्रदान कार्यक्रम भयो र त्यसको लागि म चाहिँ नि समग्र कृषि विकास बैंक र विशेष गरेर चाहिँ यो हाम्रो गण्डकी प्रदेश कृषि विकास बैंक डाइरेक्टर साहब, कर्मचारी साथीहरू र कृषि विकास ब्याङ्कको हाम्रो पाण्डे होइन सर, पाण्डे सर ब्याङ्कको म्यानेजर साहबलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। यहाँ सबैलाई।